आयु प्रजा धनं विद्या स्वर्गमोक्षे सुखानि च परेच्छन्तो तथा राज्यं पितरः श्राद्धतर्पिताः।
सम्पूर्णमा नमस्कार। 2082 सालको सोह्र श्राद्ध सम्बन्धी विषय लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। असोज महिनाको कृष्ण पक्षमा एवं पितृपक्षमा गरिने सोह्र श्राद्ध एवं महालय श्राद्ध कुन तिथि कहिले रहेको छ सम्पूर्ण जानकारी। भाद्र 23 गते सोमबार सोह्र श्राद्धको सुरु रहेको छ र प्रतिपदा श्राद्ध रहेको छ। भाद्र 24 गते मंगलबार द्वितीय श्राद्ध, 25 गते बुधबार तृतीय श्राद्ध, 26 गते बिहिबार चतुर्थी श्राद्ध, 27 गते शुक्रबार पञ्चमी श्राद्ध र षष्ठी श्राद्ध, 28 गते शनिबार सप्तमी श्राद्ध, 29 गते आइतबार अष्टमी श्राद्ध, 30 गते सोमबार नवमी श्राद्ध एवं मातृनवमी श्राद्ध, 31 गते मंगलबार दशमी श्राद्ध, 1 गते बुधबार एकादशी श्राद्ध, 2 गते बिहिबार द्वादशी श्राद्ध, 3 गते शुक्रबार त्रयोदशी श्राद्ध एवं मघा श्राद्ध, आश्विन 4 गते शनिबार चतुर्दशी श्राद्ध एवं दुर्घटना शस्त्रादिबाट अकालमा निधन भएकाहरूको श्राद्ध, आश्विन 5 गते आइतबार औँसी श्राद्ध एवं पितृविसर्जन रहेको छ। र कतै कतैको चलन रहेको छ कि पूर्णिमा तिथिको श्राद्ध कसै कसैले पूर्णिमामा नै गर्ने चलन रहेको छ, तर पूर्णिमाको श्राद्ध पूर्णिमामा गर्न मिल्दैन र पूर्णिमाको श्राद्ध औँसीमा गर्नुपर्दछ। र गरुड पुराण एवं धर्मसिन्धुमा भनिएको छ कि पूर्णिमा मरणे पितृणाम अमावास्याय तर्पणम, अर्थात् जसको मृत्यु पूर्णिमामा भएको छ उनको पितृपक्षको श्राद्ध एवं अमावास्यामा गर्नुपर्दछ। र यसरी नै हामीले र कुनै श्राद्ध पनि रोकियो भने हामीले त्यसपछि औँसीमा गर्न सक्छौँ र त्यो औँसीकोमा पनि हामीले त्यो श्राद्ध चाहिँ रोकियो भने हामीले कार्तिकको औँसीमा चाहिँ हामीले श्राद्ध गर्न सक्छौँ। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।